विजेताहरू ठोक्किन्छन् र कहिले पनि लड्दैनन् र हामीसँग कमजोरीहरू हुन्छन् र सबैसँग पनि कमजोरी हुन्छन्, तर त्यो कमजोरी असफल र कमजोर हुनु होइन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुराना साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। ओ मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। तपाईँ कसरी आफूलाई जित्न चाहनुहुन्छ, संसारमा जित्नको लागि तपाईँ जहिले पनि अगाडि बढ्नुहुन्छ हो। मित्रहरू, कुनै पनि व्यक्तिले आफूलाई जित्नको लागि, आफूलाई अगाडि बढाउनको लागि जहिले पनि सक्षम तरिकाले ऊ अगाडि बढिराखेको हुन्छ। हो, मान्छेले आफूले आफूलाई जित्ने कोसिस गर्छ, जित्नको लागि उसले आफूलाई अगाडि बढाउने कोसिस गर्छ र उसले कहिले पनि हार्न चाहँदैन। कारण के होला? हो, यही हो, संसारमा मान्छे हुनुको अर्थ पनि यही हो कि जीवनमा म कहिले पनि नहारेर अघि बढ्न सक्छु भन्ने त्यो खालको दम सबैमा हुनुपर्छ। त्यसैले मित्रहरू, आगामी लक्ष्यलाई हामीले कसरी दीर्घ बनाउने अथवा त्यो कतिसम्म लामो बनाउने त्यो कुरा जानिराख्नुपर्छ। नम्बर 1 को कुरा, कसरी आफूले जित्ने त योजना यसरी बनाउनुहोस् कि आफू त्यहाँबाट कहिले पनि फिर्ता नहुने गरी अगाडि बढ्नुहोस् र आफूलाई जित्न सकिन्छ। सबैभन्दा पहिले आफूले आफैलाई जित्नको लागि तयार रहनुपर्ने कुरा एक हो, आगामी लक्ष्य दीर्घ बनाउन थाहा पाउनुहोस्। हो मित्रहरू, आगामी लक्ष्यहरू कसरी दीर्घ बनाउने, त्यहाँसम्म पुग्नको लागि पहिला नि त्यो खालको स्केच तयार गर्नुहोस्, त्यो खालको नक्सा तयार गर्नुहोस्। कैयौँ मान्छेहरूले सबैभन्दा पहिले आफ्नो त्यो खालको लक्ष्य बनाइसकेका हुन्छन्। तपाईँ हामीलाई धेरै टाढा नजाउँ, हामी युट्युबमा जाँदा देखौँ, फेसबुकमा जाँदा देखौँ, त्यसै गरी ट्विटरहरूमा जाँदा देखौँ, उनीहरूले पहिला नै उनीहरूले के चाहन्छन् त्यो खालको लक्ष्य प्रत्येक व्यक्तिहरूलाई देखाइसकेका हुन्छन्। हेर्नुहोस् त, कति धेरै डेटा राखिसकेका हुन्छन् कि तपाईँले कुन खालको भिडियो हेर्नुहुन्छ त्यो ठ्याक्कै तपाईँको मोबाइलमा आउने बनाइसके। जस्तै तपाईँ कुन खालले आफूलाई मनपर्छ त्यो कुरा तपाईँको मोबाइलमा आइराखेको हुन्छ, त्यो खालको एड बजिराखेको हुन्छ। हो, तपाईँ मोटिभेसनका कुरा सुन्नुहुन्छ भने तपाईँको अगाडि त्यही मोटिभेसनका बढीभन्दा बढी कुराहरू आउँछन्। तपाईँ लोकदोहोरी हेर्नुहुन्छ अथवा तपाईँले त्यस्तै खालका सिरियलहरू हेर्नुहुन्छ, त्यही खालले आउने बनाइसके भने हामीलाई हेर्नुहोस् त, आफ्नो लक्ष्य के हो, आफ्नो उद्देश्य के हो, आफूलाई कसरी जित्ने त्यो कुरा कहिले पनि थाहा नहुने भयो मित्रहरू। त्यसैले सबैभन्दा पहिले आफ्नो लक्ष्य चाहिँ दीर्घ बनाउने, कति टाढासम्म जानु छ अथवा कति टाढासम्म पुगेर हामीले आफूले आफूलाई त्यहाँ बनाउनु छ, यो कुरा चाहिँ जानिराख्नुपर्छ मित्रहरू। त्यसैले आगामी लक्ष्य दीर्घ बनाउनका लागि थाहा पाइराखौँ, किन त आफूले आफूलाई जित्नको लागि, आफू त्यो स्थानसम्म पुग्नको लागि मित्रहरू। त्यसैले नम्बर 2 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, छोटो समयमा जानिराख्नुहोस् के गर्ने के नगर्ने। छोटो समयमा जान्नु पर्यो कि कैयौँ ठाउँ कैयौँ व्यक्तिहरूलाई देख्ने गर्छौँ हामी, भनेकै छ भनेकै छ, उसले भोट त थाङ्नोमा हाने जस्तै अथवा त्यो खालको रबरमा हाने जस्तो अथवा फोहोर भाँडोमा हाने जस्तै क्या, केही कुरा पनि त्यसको प्रतिक्रिया नदिने त्यस्तो खालको हामी देख्ने गर्छौँ कि छोटो समयमा जानिराख्नु पर्यो। जबकि एउटा ट्याक्कै कसैले भन्छ भने त्यो भन्न खोजेको कुरा के हो आफूले अनुमान लगाइसक्नु पर्यो, उसले भन्न खोजेको कुरा यो हो नि, मैले यो गर्नुपर्छ है भन्ने सोचाइ राख्नुपर्छ मित्रहरू। जबसम्म छोटो समयमा उसले के गर्ने के नगर्ने भन्ने कुराहरू जानिराखेन भने अवश्य पनि उसले असफलताको बाटो उसले पक्कै पनि डोर्याउन सक्छ अथवा त्यो असफलताको बाटोमा राख्न सक्ने अवस्था रहन सक्छ। त्यसैले छोटो समयमा नै जानिराख्नुपर्छ मेरो जीवन कस्तो बनाउने भन्ने खालको योजना अहिलेदेखि यसरी बनाउनु पर्छ मित्रहरू। त्यसै गरी नम्बर 3 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, प्रमोसन सिस्टमलाई अर्थात् पदोत्तरी जानिराख्नुहोस्। कुन बेला आफू प्रमोसन भइसक्छ अथवा तपाईँले गरिराखेको काम, तपाईँले गरिरहेको कामप्रति त्यो पदोन्नति भएको छ कि छैन त्यो कुरालाई ध्यान दिइराखौँ, त्यो कुरालाई ज्ञान दिइराखौँ, त्यो कुरा जानिराखौँ मित्रहरू। भन्न खोजेको कुरा के हो भने प्रमोसन सिस्टम के छ त त्यो सिस्टमलाई त जान्नु पर्यो। यदि कुनै सङ्घ संस्थामा तपाईँ जागिरको लागि तयार हुनुहुन्छ भने सुरुमा तपाईँ तल्लो स्तरको जागिर सुरु गर्नुहुन्छ, त्यसपछि स्टेप बाई स्टेप जाँदै जाँदै गर्दा तपाईँले जानुपर्ने स्थान कहाँ हो त्यसलाई त चुज गरिराख्नु पर्ने नि। मानौ तपाईँ प्रहरीको जवान हुनुहुन्छ, तपाईँ माथिको एआइजी डिआइजीसम्म जानको लागि तपाईँले त त्यो खालको योजना बनाइराख्नु पर्यो नि, त्यो खालको तयारी गरिराख्नु पर्यो नि, त्यो खालले तपाईँलाई जित्न सक्नुहुन्छ। त्यसैले जहिले पनि प्रमोसनको सिस्टमलाई, पदोन्नति पदोन्नति कसरी हुन्छ त्यो कुरा जानिराख्नुपर्छ। जस्तै तपाईँ यहाँबाट पूर्व खोटाङ जाँदै हुनुहुन्छ भने तपाईँ कहाँबाट जाने त्यो कुरा त थाहा हुनु पर्यो नि। अथवा पश्चिमको दार्चुला जाँदै हुनुहुन्छ, दार्चुला जाँदै हुनुहुन्छ भने तपाईँले त्यो वे थाहा हुनु पर्यो नि, म यहाँबाट यहाँ जान्छु। अथवा एबाट जुन जेडसम्म जानको लागि एबिसिडीका तीन प्रत्येक अक्षरहरू त जानिराख्नु पर्यो नि। त्यसको लागि त पहिला के गर्नु पर्यो भन्दा अध्ययनलाई एकदम फराकिलो बनाउनु पर्यो। आफ्नो सिस्टमलाई कसरी अगाडि बढ्ने, त्यो सिस्टमलाई फलो गरी अगाडि बढ्नको लागि हामीले के गर्ने त त्यो कुरा त जानिराख्नु पर्यो नि त मित्रहरू हो। त्यसैले आफूले जानिराख्नु पर्ने कुराहरू यो एउटा हो मित्रहरू। त्यसै गरी कति गर्ने त्यो खालको गेम प्लान बनाउनुहोस्। कतिसम्म मलाई चाहिएको हो, मैले कतिसम्म बनाउने त्यो कुराको गेम प्लान त तपाईँमा हुनु पर्यो त होइन। जस्तै मैले कुरा गरेँ, म आफैलाई पनि अहिलेको ठ्याक्कै कुरा गर्नुपर्दा मैले कतिवटा भिडियो बनाइसक्नुपर्ने, कति घन्टाभित्र मैले यो भिडियो तयार गरिसक्ने, कसरी चाहिँ मैले लुगाहरू यो सेट गरिसक्नुपर्ने, अथवा आफू नुहाइ धुवाइका कुराहरूलाई कतिसम्म ध्यान दिने, त्यो खालको गेम प्लान त बनाउनु पर्यो नि त मित्रहरू होइन। म यहाँसम्म पुग्नको लागि, मैले मलाई जित्नको लागि त्यसैले हरेक कुरामा योजना बनाउन जरुरी छ कि आफू कहिलेसम्म त्यहाँ चाहिँ पुगिसक्नुपर्ने त्यो खालको हुनु पर्यो। यदि जिन्दगीलाई सहज बनाउने हो भने मैले अत्यन्तै तपाईँहरूसँग सानोभन्दा सानो कुराहरू जोड्नु पर्दा, दैनिक जीवनमा चलिरहेको कुराहरूलाई जोड्नु पर्दा एउटा विद्यार्थीले के गर्ने त, एउटा विद्यार्थीले गर्नै पर्ने काम अत्यन्तै महत्त्वपूर्ण कुरा यो एउटा हुन सक्छ। जस्तै 16 वर्षसम्म एससी क्रस गरिसक्नुपर्ने, 16देखि 22 वर्षसम्म उसले लगभग लगभग आफ्नो एमएसम्मको पढाइ चाहिँ क्लियर गरिसक्नुपर्ने होइन, ब्याचलर एमए जुन कुराहरू छ त्यो क्लियर गरिसक्नुपर्ने र अनि त्यसपछि 22देखि 24 वर्षभित्र उसले जागिरलाई तयार गरिसकेको हुनुपर्छ। र त्यसपछिका दिनहरू पश्चात जुन जागिर पश्चात फेरि 25देखि 30 वर्षको उमेरसम्म उसको बिए क्लियर भइसकेको हुनुपर्छ र बिए पश्चात उसका जुन भावी योजनाहरू त्यो तयार भएको भइसक्नुपर्छ। अनि त्यसपछि सुन्दर जीवन जिउन सक्छ। मैले एउटा सानो स्केच मात्रै तयार गरेको, त्यो खालको गेम प्लान बनाउनुपर्छ भनेको हो मित्रहरू। र अर्को कुरा रहेको छ, उद्देश्य चाहिँ तय हुनुपर्छ। किन त योजना बनाउन त उद्देश्य हुनु पर्यो त। जस्तै कुनै पनि सङ्घ संस्था खोलिसकेपछि तपाईँको बेनिफिट के त, तपाईँको योजना के छ, तपाईँ त्यहाँसम्म पुग्नको लागि कसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो कुरा त तपाईँ हामीले जान्नु पर्यो नि मित्रहरू होइन। हो, त्यसको लागि तपाईँको उद्देश्य तय हुनु पर्यो। म यति समयभित्र म त्यहाँ पुग्नुपर्छ र म यति समयभित्र त्यहाँ पुगेर म फर्किनुपर्छ। जस्तै आकाशमा उड्ने रकेट, जाने रकेट छ, कहाँ जाने उसको उद्देश्य त तय हुनु पर्यो त। चन्द्रमा जाने हो कि मङ्गल ग्रह जाने कि बुध ग्रह जाने कि होइन, कहाँसम्म जाने, त्यो खालको उद्देश्य उसमा हुनु पर्यो त तय। यदि आफूले उडान भर्ने कुराहरू अथवा आफू जानुपर्ने कुरामा उद्देश्य तय हुनुपर्छ, नत्र कतै तपाईँ टाढाको यात्रा हुनुहुन्छ, टिकटमा कुनै पनि कुरा लेखेको छैन, टिकट त ल्याउनु भयो तर त्यो ठाउँसम्म पुग्नुको लागि तपाईँको उद्देश्य तय भएन भने कहाँ पुग्नुहुन्छ? उद्देश्यविहीनको यात्री जस्तै भइन्छ अथवा ठेगाना बिनाको चिठी जस्तै भइन्छ। त्यसरी उद्देश्य जहिले पनि तय गरौँ मित्रहरू। त्यसै गरी आफ्नो भूमिका थाहा पाउनुहोस्। आफ्नो भूमिका के त? आफ्नो भूमिका त गतिलो हुनु पर्यो नि मित्रहरू होइन। हो, अत्यन्तै गतिलो बनाउनका लागि, अत्यन्तै महत्त्वपूर्ण बनाउनका लागि तपाईँको भूमिका अत्यन्तै राम्रो हुनुपर्छ। जसले आफ्नो भूमिकालाई राम्रो बनाउन सक्यो त्यही मान्छे अगाडि बढ्ने हो। आफ्नो भूमिका थाहा पाइराख्नुपर्छ। हो, त्यसैले जस्तो सुकै परिस्थितिसँग तपाईँ जुड्न चाहनुहुन्छ र त्यो खालको अवसरलाई आफूले छोप्न चाहनुहुन्छ भने आफ्नो भूमिकालाई तयार गर्नुहोस्। आफ्नो भूमिका के त, आफू के गर्ने त, त्यो कुरा त जानिराख्नु पर्यो नि त मित्रहरू होइन। त्यसैले आफ्नो भूमिका के, आफू के गर्ने, आफू कुन स्थानमा छु, त्यो कुरा त जानिराख्न जरुरी छ भने अर्को कुरा रहेको छ मित्रहरू, आफ्नो शक्ति वा कमजोरीलाई चिनिराख्नुहोस्। नम्बर 8 को कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गरिरहँदा आफ्नो शक्ति वा कमजोरीलाई चिनिराख्नु पर्यो। आफू कतिसम्मको आफ्नो पावर छ होइन, त्यो खालको आफू कतिसम्म कमजोरी छ त्यो त आफ्नो दिमागमा राख्नु पर्यो त होइन। तपाईँ अबको प्लस 2 को परीक्षा दिँदै हुनुहुन्छ अथवा एसीको परीक्षा दिँदै हुनुहुन्छ अथवा तपाईँ घर बनाउँदै हुनुहुन्छ अथवा तपाईँ कुनै ब्याङ्कमा जागिर गर्नको लागि तयार हुनुहुन्छ अथवा तपाईँ कुनै पनि शैक्षिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ अथवा तपाईँ कृषक हो, त्यो कुराको जुन ठाउँमा पुग्नको लागि तपाईँ त्यो काम गर्नको लागि त तपाईँको शक्ति कति छ त, त्यो शक्ति त मापन हुनु पर्यो। र आफ्नो कमजोरी के छ, आफ्नो कमजोरीलाई सुधार्दै कसरी अगाडि बढ्ने त्यो कुरा त ज्ञान हुनु पर्यो नि मित्रहरू। हो, त्यसै भएको हुनाले त्यो खालको गेम प्लानहरू बनाउँदै उद्देश्य तय गर्दै आफ्नो भूमिका थाहा पाउने र त्यसपछि के गर्ने त भन्दाखेरि मित्रहरू, तपाईँ आफ्नो शक्ति वा कमजोरीलाई चिनिराख्नु पर्यो त, परेन?
हो। त्यसैले अगाडि बढ्नको लागि यो एउटा निकै कोसे ढुङ्गा साबित रहन सक्छ। त्यसै गरी नम्बर 8 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, महत्त्वपूर्ण क्षण र घटनाहरूलाई चिन्नुहोस्। जहिले पनि आफ्नो महत्त्वपूर्ण क्षण के छ र त्यो घटनालाई चिन्नु पर्यो। मानौँ तपाईँ एउटा खेलाडी हो, तपाईँ भलिबल खेलाडी हो, कुन बेला आफ्नो महत्त्वपूर्ण क्षण छ त्यो कुरालाई त चिनिराख्नु पर्यो, त्यो घटनालाई चिन्नु पर्यो। जस्तै तपाईँलाई एउटा रेजले मजाले बल उठाइदिएको छ, अब फर्स्ट लाइनमा हान्ने बेला भएको छ, नेटभन्दा माथितिर जस्ट तपाईँ क्विकली हान्न चाहनुहुन्छ भने त्यो खालले जानु पर्यो त। तर बल नेटभन्दा मुनि आइसकेको छ, त्यो बेला हान्दा के हुन्छ, त्यो जालीभन्दा बाहिर जाँदैन। हेर्नुहोस्, त्यो जालीले नै त्यहीँ अल्झाउँछ कि नेटभन्दा माथि गएको छ, आफूले जुन लाइनमा हान्नुपर्ने त्यो नहानिसके बाहिर आउट बल पनि जान सक्छ। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुराहरू के हुन्छ भने महत्त्वपूर्ण क्षण के हो र त्यो घटनालाई चिन्नु पर्यो, त्यो परिवेशलाई चिन्नु पर्यो। मानौँ न तपाईँ मकैको बिउ रोप्नुहुन्छ, मकै रोप्दै हुनुहुन्छ भने त्यो मास महिनामा तपाईँले रोप्नुभयो भने सही तरिकाले फल्ने गर्छ। तर त्यो मास महिना अथवा त्यो खालको अवसर परेको बेला जुन बेला एकदमै अत्याधिक बिरुवा रोप्नको लागि तपाईँ तयार रहनुको लागि तयार हुनु भएन, त्यो अवसर मौसमलाई चिन्नु भएन त गाह्रो हुन्छ नि। जस्तै कि चाहिँ बेस गरी पानी परेको हुन्छ, अत्याधिक पानी परिसकेपछि त्यसलाई रोपिन्छ, कि चाहिँ अत्याधिक खडेरीपछि मात्रै कुनै पनि बिउहरू रोपिन्छ क्या। हामीले यति कुरा जानिराखौँ। हो उस्तै हाम्रा जिन्दगीका हरेक यात्राहरूमा पनि हरेक समस्याहरूपछि मात्रै, हरेक परिस्थितिहरूपछि मात्रै हामी त्यो बिउ रोप्न तयार रहन्छौँ क्या। चाहे राम्रो बिउ होस् चाहे नराम्रो बिउ होस्, योजनाका बिउ होस् या अनयोजनाका बिउहरू हुन्, त्यो खालको बिउहरू रोप्न तयार रहनुपर्छ भन्ने हो। त्यसै गरी खतरा र जोखिमपूर्णका लागि तपाईँ परिस्थितिलाई चिन्नुहोस् अथवा त्यो परिस्थिति खतरा परिस्थिति छ कि छैन र जोखिमपूर्ण परिस्थिति छ भने त्यसलाई चिनिराख्नु पर्यो। त्यो बेला टेक ब्रेक पनि हुन सक्छ, त्यो बेला ब्रेक लिएर बस्न सकिन्छ। जस्तै माथिबाट तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, माथि लेकबाट अथवा पहाडबाट ठुलो ढुङ्गा खस्दैछ भने तपाईँ त्यो बेला त वेट हुनु पर्यो त, कि खस्दै रहेको ढुङ्गामा जाने हो? पक्कै जानु हुँदैन नि। हो त्यसैले तपाईँले तपाईँलाई जित्नको लागि तपाईँका आफ्ना समस्याहरू आइराखेका हुन सक्छन्, त्यो बेला तपाईँले बनाउनै पर्ने योजना यो एउटा के हो त भन्दा खतरा जोखिमपूर्ण अवस्थालाई तपाईँले चिन्नु पर्यो त, त्यो बेला चाहिँ आफूलाई वेट गर्नु पर्यो। हो त्यसै गरी अवसरको खोजी गर्नुहोस्। नम्बर 10 को कुरा तपाईँसँग सेयर गर्दैछु। जसले अवसरको खोजी गर्दैन, जसले अवसरलाई छोप्दैन, त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। जस्तै बिहान घाम उदाइराखेको हुन्छ, त्यो बेला तपाईँले त्यो उज्यालो सँगसँगै अर्को काम गर्नुभयो भने अवश्य पनि तपाईँ सफल हुनुहुन्छ क्या। यदि तपाईँले त्यो काम गर्न सक्नु भएन, घामसँगै उज्यालोसँगै केही गर्न सक्नुभयो भने अँध्यारोमा के सक्नुहुन्छ? पक्कै सक्नु हुँदैन। र पानी परिराखेको छ, पानी परे समय पछाडि खडेरी लाग्दा त्यो पानी बिरुवामा पनि युज गर्न सक्नुहुन्छ नि। हो त्यसरी नै आफूले अवसरको खोजी गरेर बस्न जरुरी छ मित्रहरू। त्यसै गरी नम्बर 11 को कुरा तपाईँलाई मैले सेयर गर्नै पर्छ, जीवन दर्शन हो। लक्ष्य प्राप्त गर्न सकिन्छ। सोच्नुहोस्, दर्शन भनेको के हो त भन्दा तपाईँको योजना यहाँसम्म पुग्नको लागि तयार रहनुहोस् कि लक्ष्य प्राप्त गर्न सकिन्छ। जीवनलाई दर्शनको रूपमा त्यसरी व्याख्या गर्नुहोस् र जसरी तपाईँले गर्नुपर्ने काम हो त्यसरी नै अगाडि बढ्दै जानुभयो भने अवश्य पनि तपाईँको जीवन सफल हुने गर्छ। भने नम्बर 12 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, अन्तिम कुरा हो यो, अत्यन्तै महत्त्वपूर्ण कुरा, खुसी हुँदै काम गर्नुहोस्। सफलता यसरी पाइन्छ कि भन्ने बुझ्नुहोस्। त्यो गर्नुभयो भने त्यो योजनासँगै तपाईँले पाएको खुसी र तपाईँले गरेको काम नै त्यो के हुन्छ भने सफलताको सूत्र हो मित्रहरू। त्यसैले तपाईँले तपाईँलाई जित्नका लागि खुसी हुँदै काम गर्दै अगाडि बढ्नुहोस् र आफ्नो जीवनलाई लक्ष्यसहितका यात्राहरू त्यहाँ तय गर्नको लागि तयार रहनुहोस्। अहिलेसम्म यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल। हजुर सबैको जय होस्।